नरनाथ गौतमको मानसिक अवस्था त ठिक छ भन्छन् क्या, सामाजिक संजाल देखेको कुरो हो।
होइन, त्यो भन्ने मान्छेको चाहिँ उहाँहरू बेलैमा जानु होला, पाटन अस्पताल जानुपर्छ कि राँची जानुपर्छ कि, बरु म पनि सहयोग गरौँला, रेलमा जानुपर्छ कि प्लेनमा जानुपर्छ कि पाटनमा जाँदा एम्बुलेन्स चाहिन्छ कि, मैले म तयार छु।
तपाईँले खर्च दिनुहुन्छ,
हामीले सहयोग नगरेर कसरी पानी ल्याउँथ्यौँ?
कति सहयोग गर्नुभयो तपाईँले?
किन गराउन हामीले लाखभन्दा बढी सहयोग गरेको छौँ हामीले।
कति गर्नुभयो भन्नु? त्यही त, कति देखाउनु त तपाईँको प्रमाण देखाउनु न।
किन देखाउने हामीले? त्यो स्वइच्छाले सहयोग गऱ्यौँ नि, स्वइच्छाले सहयोग गऱ्यौँ।
ठिक छ, स्वइच्छाले गर्नुभयो, तर मैले यो सहयोग गरेको भनेर चाहिँ तपाईँको
अनि किन देखाउँ? हामीले स्वइच्छाले सहयोग गऱ्यौँ।
होइन रसिद होला क्या,
सहयोग कुरा होइन, सहयोग गरेको पनि हामी त्यो देखाउँछौँ।
होइन रसिद होला नि त, देखाउनु न,
त्यो सहयोग गऱ्यौँ भन्दा हामीले देखाउनु पर्ने, अनि किन देखाउने?
होइन रसिद होला देखाउनु नि त। ल, म तपाईँले मोबाइल माग्नुभएछ,
मोटाहरूले कमेन्ट गर्नमा केही नापिँदैन।
अनि प्रदीप भाइले चाहिँ म आउँदा ल्याइदिन्छु भन्नुभएको रहेछ, तपाईँ हतार गर्नुभएछ,
होइन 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 होइन, प्रदीप भाइ भनेको खोटाङको एउटा भाइ हो। प्रदीप भाइ भन्ने म चिन्छु राम्रोसँगले, उहाँलाई राम्रोसँग चिन्छु।
मोबाइल माग्नु भएको रहेछ त।
होइन, तपाईँले पहिले मेरो पनि कुरा सुन्नु न, एकलौटी उसको मात्रै कुरा नसुन्नु क्या। अहिले के छ भने होइन, उहाँहरूको मात्रै तपाईँहरूले कुरा सुन्नु हुँदो रहेछ।
सुन्दैछु तपाईँको पनि, तपाईँको भन्नु नि त। ल
अनि सञ्जालमा चाहिँ तपाईँको चाहिँ उहाँको कुरा मात्रै सुनेर एको रोटी भनेको दोहोरो पाक्नुपर्छ, एकरो पाक्दैन हो।
भन्नु, त्यही त भन्नु न त। ल तपाईँ के हो त?
अब सुन्नु न, तपाईँलाई चाहिँ इन्कार गर्नुभयो उहाँले, उहाँको चाहिँ घमण्ड अहङ्कारले गर्दाखेरि पार्टी छोडे मैले।
ल होइन कति पढ्नु भएको छ नरनाथजी? तपाईँ भन्नुहोस् कति पढ्नु भएको छ?
किन पढाएन? हर्कलाई पढाउने जति मैले पढेको छु, हर्क साम्पाङज्यूलाई नि पढाउने जति मैले पढेको छु।
तपाईँ किआर भन्ने हुनुहुन्छ, कति पढ्नु छ?
बुझ्नुभयो, तपाईँलाई थाहै रहन्छ। पार्टी राजनीतिक हरेक चाहिँ हरेक सामाजिक राजनीतिक पढ्नको लागि यति उहाँसँग कम छ भने मसँग दिनमा आधी घन्टा क्लास पढ्न आउनुहोस्, टिप्स म पढाउँछु म, त्यति क्षमता छ।
ल एक्ज्याक्टली तपाईँ एक्ज्याक्टली स्पेलिङ भन्नु त।
सुन्नु भने तपाईँ जस्तो हावादारी बोल्ने मान्छे होइन।
भन्नु न, एक्ज्याक्टली स्पेलिङ भन्नु न।
सुन्नुहोस्, होइन इङ्ग्लिस किन, हामी नेपाली शुद्ध मातृभूमि भाषाबाट हामी पढाउँछौँ।
ल नरनाथजी, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
तपाईँले श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङलाई विभिन्न लान्छना लगाउँदै पार्टी मैले त्यागेँ, पार्टी मैले छोडेँ भनेर भन्नुभएछ। के यो सत्य हो, सही हो?
होइन, स्पष्ट हो त, मैले प्रेस विज्ञप्ति जारी गरिदिएँ त, मैले सञ्जालतिर पनि गरिदिएको छ र लाखौँ लाख शुभचिन्तकहरू पनि अब चिन्तनमा हुनुहुन्छ र स्वयं अध्यक्षज्यू आफै चिन्तन भएर चाहिँ उहाँ धरान धनकुटा गएर चाहिँ उहाँ अलिकति सञ्जालतिर यसो हेरेर ओहो मलाई चाहिँ मेरो दाहिने हातै चाहिँ साथ दिने साथीले छोडेपछि अलिक भावुक पनि हुनुभयो त्यहाँ।
तपाईँले अलिकति होइन, अलिकति तपाईँ नाटक गर्नुभयो।
कस
हर्क मैले पार्टी छोडेको कारणले हर्क साम्पाङ रोयो भनेर तपाईँ अफवाह फैलाउँदै हुनुहुन्छ, भ्रम छर्दै हुनुहुन्छ।
होइन होइन
हर्क साम्पाङ रोएको शहीदलाई सम्झेर, शहीद सँगसँगै आफ्नो जन्म दिने पिता जो स्वर्गीय हुनुहुन्छ, स्वर्गीय पितालाई सम्झेर भावुक हुनुभएको अरे।
त्यही होइन होइन, त्यो पनि थप भयो।
तपाईँले मलाई सम्झेर भन्नुभयो।
अब शहीद परिवार घाइते नरनाथ गौतम, एउटा नरनाथ पनि घाइते हो नि त, सशस्त्र जनयुद्धको नरनाथ पनि घाइते, त्यस पछाडि उता शहीदहरू सबैलाई सम्झेर उहाँ भावुक हुनुभयो। त्यो पीडामा थपमाथि पीडा पनि भयो। म पनि एउटा हुनार चाहिँ वरिष्ठ नेता नै हो नि नरनाथ गौतम, बुझ्नुभयो नि।
तपाईँ कसरी वरिष्ठ नेता?
उहाँले मलाई बनाएकै वरिष्ठ नेता हो, तर बाहिर मात्रै उहाँले चाहिँ भित्री रूपमा चाहिँ मलाई वरिष्ठ नेतामै चाहिँ उहाँले उ गर्नुभएको थियो।
अब
तर पछाडि सुदन किराँतीज्यूलाई वरिष्ठ नेता बनाउनु भयो।
मतलब अब हामीले
अनि अहिले नरनाथ चाहिँ हल्ला नगर्नु, चुप लाएर चाहिँ अब हामी के गर्नुपर्छ।
अब सबैले पत्याइदिनु पर्ने तपाईँलाई वरिष्ठ नेता भनेर।
अब पत्याउनुले पत्याइहाल्छन्, स्वयं अध्यक्षज्यूले पत्याउनु भएको छ। अरू भनेको झारे झुरे चाहिँ झोले झाम्टे मासु भाते हुकेहरूले नपत्याएर के हुन्छ त?
तपाईँ त्यसको खास सदस्यता पनि लिनु भएको थिएन, सदस्य पनि हुनुहुन्थेन, एउटा श्रमदाता सदस्य हुनुहुन्थ्यो।
किन? होइन होइन त तपाईँ होइन, मसँग प्रमाणै छ नि, पार्टी सदस्यको प्रमाण छ त।
सुन्नु न, होइन त्यही ठिक छ, मैले होइन पार्टी सदस्य त श्रमदाता सदस्य लिनुभएको थियो, तर कुनै पदाधिकारीको लिनुभएको थिएन।
होइन होइन, त्यो जिम्मेवारी त स्वयं अध्यक्षज्यूले नै दिनुभएको थियो। उहाँले त आफूले उहाँले दिइसकियो नि। अरू यहाँ इन्द्रबाबु चन्द्रले हल्ला गरेर गर्ने कुरै भएन नि, यो अरूले हल्ला गरेर हुने कुरा हो त।
ओके, अब ठिक छ, तपाईँले
अध्यक्षको गोजीमा हुन्छ क्या, कसलाई के गर्ने, कसलाई सम्मानमा राख्ने, कसलाई के गर्ने। उहाँले त मलाई बनाइसक्नु भएको थियो त, उहाँको गोजीबाट बनाउनु भयो मलाई।
अब तपाईँले केन्द्रीय सदस्य माग गर्नुभएको रहेछ होइन?
कुरा के आयो त अनि? के चाहियो कुरो?
केन्द्रीय सदस्य, तपाईँ केन्द्रीय सदस्यमा फिट छु भनेर कसरी भन्न सक्नुहुन्छ? तपाईँ केन्द्रीय सदस्य हुनको निम्ति तपाईँको क्षमता, दक्षता, योगदान के छ त पार्टीमा?
किन छैन पार्टीमा? केन्द्रीय सदस्य मात्रै होइन, पार्टीको अध्यक्ष लिड गर्ने हैसियत मसँग छ। तपाईँ यो चाहिँ सिलिचुन टिभी हजुर त वर्षौँदेखि 10-12 वर्ष भयो होला हर्क साम्पाङज्यूको गुणगान गाउनुभएको
म गुणगान, म हर्क साम्पाङ होइन, सबैको गुणगान आउँछु।
होइन? होइन, सबै गाउनुहुन्छ, अलिक बढी फोकस चाहिँ हर्क साम्पाङज्यूतिर तपाईँको।
म खरो आलोचना पनि गर्छु, राम्रो गर्ने समर्थन पनि गर्छु।
तर पार्टी चलाउने हैसियत छैन त। श्रमशक्ति पार्टीको भिजन नै फिन्सिन नै मैले कुरा हो नि।
तर अहिले मान्छेले पत्याउँदैन, तपाईँले पनि पत्याउनुहुन्न होला
कसलाई?
यो कुरा गर्दै गर्दाखेरि। श्रम संस्कृति पार्टीको फेन्सिङ नै मैले कुरा हो नि, श्रम संस्कृति पार्टीको नाम राख्ने नि मैले सल्लाह दिए हो हर्क साम्पाङज्यूलाई। तर कस्तो नचाहिने कुरा भयो,
तपाईँ नचाहिँदो कुरा बोल्दै हुनुहुन्छ। अब मैले पत्याइदिनु पर्ने तपाईँको कुरालाई?
तपाईँले पत्याउनु नपत्याउनु, तर अध्यक्षज्यूले पत्याइदिनु भएको छ नि त, हाम्रो सल्लाहबाटै हो त,
तपाईँलाई होइन, तपाईँलाई यस्तो उटपटाङ उटपटाङ झुटो झुटो बोल्नु कसले सिकायो?
सिकाउनै पर्दैन नि। अध्यक्षज्यूले त भन्नुहुन्छ बेला बेला त्यस्ता नाथे भन्नुहुन्छ, तर हाम्रो चाहिँ भित्री आन्तरिक रूपमा चाहिँ हाम्रो सम्बन्ध राम्रो छ है।
होइन, तपाईँको ठिक छ
अध्यक्षज्यू र मेरो एकदम राम्रो छ। हिजो बेलुका पनि कुरा भयो उहाँसँग, आज बिहान पनि मणिबाको कुरा भयो। हाम्रो उहाँ र मेरो सुमधुर कायम छ। उहाँ पनि यो देश बनाउनुपर्छ, भ्रष्टाचार मुक्त गराउनुपर्छ, यो देश परिवर्तन गराउनुपर्छ, यो देशलाई सुशासनको गतिमा लानुपर्छ भन्ने उहाँ लक्ष्य बोकेर हिँड्नु भएको छ। उहाँलाई शुभकामना छ, उहाँको साथमा हामी पनि छौँ। यो देश जोगाउनुपर्छ, यो देश स्वाधीनताबाट चाहिँ होइन एउटा हुन्छ नि स्वाधीनता मुलुक बनाउनुपर्छ भनेर उहाँ लागि पर्नु भएको छन्। मेरो पनि सपोर्ट छ, उहाँ र मेरो राम्रो छ नि। अझ पनि उहाँले मलाई भन्नुभएको थियो हिजो फोन गरेर, नरनाथजी नआत्तिनुहोस्, तपाईँलाई वरिष्ठ सल्लाहकारमै वरिष्ठ नेतैमै म तपाईँलाई गराउँछु, नआत्तिनु न भन्दै हुनुहुन्थ्यो। ठिक छ श्रम पिताजी, तपाईँ श्रम पिता हुन्छ, तपाईँलाई म सम्मान गर्छु, माया गर्छु, तपाईँ अगाडि बढ्नुहोस्।
ए
आपद र विपद पऱ्यो भने नरनाथ गौतम जिउँदो छ, तपाईँ ढुक्क हुनुहोस् भन्ने मैले कुरा गरिसकेको छु उहाँसँग।
अब तपाईँको कुरा कसले पत्याइदिने फेरि?
अब कुरा त अब विश्व राष्ट्रले चाहिँ नेपाल आम सम्पूर्ण जनताहरूले पत्याइसक्नु भएको छ। अब तपाईँहरूले पत्याउनु नपत्याउनु तपाईँको आफ्नो ठाउँमा छ।
होइन, सुन्नु न, तपाईँले जुन कुरा भन्नुभयो श्रम संस्कृति पार्टीको नाम राख्ने नै म हो भन्नुभयो, जबकि तपाईँको धरानमा एकपटक भेट भयो होइन, त्यसपछि पछिबाट तपाईँको काठमाडौँ आएपछि मात्रै तपाईँहरूको भेटघाट भएको हो। तपाईँ खुलेर जानुहुन्थ्यो, हर्क साम्पाङ जिन्दाबाद भनेर नारा लाउनुहुन्थ्यो, खुलेर समर्थन गर्नुहुन्थ्यो, त्यसमा शङ्का छैन। तर मैले नै गरेको होइन, पार्टीको नाम पनि मैले राखेको, वरिष्ठ नेता मलाई दिनु पर्थ्यो, अरूलाई दियो भनेर जुन तपाईँ अफवाह भ्रम फैलाइरहनु भएको छ नि, झुटो बोलिरहनु भएको छ नि, यसले गर्दा तपाईँले के भन्छन् भन्दा नि मान्छेले नरनाथ गौतमको मानसिक अवस्था त ठिक छ भन्छन् क्या, सामाजिक संजाल देखेको कुरो हो।
होइन, भ्रम होइन, त्यो भ्रम होइन। त्यो भन्ने मान्छेको चाहिँ उहाँहरू बेलैमा जानु होला, पाटन अस्पताल जानुपर्छ कि राँची जानुपर्छ कि, बरु म पनि सहयोग गरौँला, रेलमा जानुपर्छ कि प्लेनमा जानुपर्छ कि, पाटनमा जाँदा एम्बुलेन्स चाहिन्छ कि, मैले म तयार छु।
तपाईँले खर्च दिनुहुन्छ?
उहाँहरूको मानसिकता घुम्या होला, अलिकति साइको भइसकेका छन्, कुनै कुनै पार्टीबाट चाहिँ वाक्क भएर चाहिँ केही चोक्टा खान पाउँछ कि भनेर आएका थिए। ती आउने व्यक्तिहरू चिचाइरहेका छन्, ती पछाडि जोडिएका साथीहरू हुन्। उहाँ पहिला टेम्पो चलाउनुहुन्थ्यो, श्रमिक हुनुहुन्थ्यो उहाँ हर्क साम्पाङज्यूले कस्तो अटो चलाउनुहुन्न थियो भने
कसले चलाउनुहुन्थ्यो? तपाईँ झुट बोल्दै हुनुहुन्छ, कहाँ चलाउनुहुन्थ्यो? होइन, उहाँ व्यवसाय चाहिँ गर्नुहुन्थ्यो, उहाँ त ट्युसन पढाउनुहुन्थ्यो, मास्टर काम गर्नुहुन्थ्यो।
त्यो उहाँले गर्नुहुन्थ्यो, कहिलेकाहीँ अटो टेम्पो पनि चलाउनुहुन्थ्यो, तर मान्छे उहाँ राम्रो व्यक्ति हुनुहुन्थ्यो, साथीभाइ हो, विगतमा साथीभाइ हो जे जस्तो भयो नि। र पार्टी खोल्दा पनि मसँग सल्लाह गरेर मात्रै उहाँले यो श्रम पार्टी चाहिँ खोल्नुभएको। तपाईँले फेरि पत्याउनु यो कुरा हावामा गएर भन्नुहुन्छ होइन। अब उहाँसँग मेरो राम्रो गहिरो चाहिँ एउटा आत्मीय साथी पनि हुन्छ।
तपाईँलाई यसरी झुट बोल्नु कसले?
तपाईँले पत्याउनु या चाहे नपत्याउनु, चाहे 3 करोड नेपाली जनताले 2 करोडले नपत्याउनु, 1 करोड जनताले पत्याउनुहुन्छ, म त्यसैमा खुसी छु।
होइन, अब नि एक करोडले पत्याउँछ तपाईँको कुरा?
किन पत्याउँदैन? यहाँ हेरौँ न, मेरो भिडियो सञ्जालमा हेर्नु त, विश्व राष्ट्र विश्व अन्तर्राष्ट्रिय राष्ट्रियमा चाहिँ मेरो पुरै चर्चा छ अहिले।
अब मैले नै पत्याइनँ
किन चिनेरको चर्चा भयो त?
होइन, अब तपाईँको कुरो मैले आफूले त पत्याइनँ भने अरूले पत्याइदिन्छ त?
तपाईँ नपत्याउनु हो, तर सम्पूर्ण देशभक्त, मेरो शुभचिन्तक, मेरो साथीभाइ, बुवा आमा, दाजुभाइ, दिदीबहिनीले पत्याउनुहुन्छ। तपाईँले एकजना नपत्याएर के हुन्छ
होइन, तपाईँ जता जता खान पाइन्छ, जता जता केही लाभ मिल्छ त्यता त्यता कुद्ने मान्छे क्या।
हो त? तपाईँले भन्ने हुन्छ, म त त्यस्तो होइन। मैले अहिलेसम्म पसेको
होइन, सुन्नु न, पहिला तपाईँको म माओवादी हो भनेर हिँड्नुभयो, उफ्रिनुभयो, चाहिँ नि गणतन्त्रको पिता प्रचण्ड कमरेड जिन्दाबाद भनेर चाहिँ बुरुक बुरुक, सुन्नु न, म भन्दैछु,
होइन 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 होइन, प्रचण्ड कमरेड त यहाँ सुन्न, हर्क साम्पाङज्यूको पनि पहिला चाहिँ पूर्व छापा मारेर लडाएको हुनुहुन्छ त, उहाँले अब होइन भन्नुहुन्छ अहिले।
होइन म भन्दैछु, होइन, प्रचण्ड जिन्दाबाद भनेर उब्रुक बुरुक उफ्रिँदै हिँड्नुभयो। पछि तपाईँको केपी ओलीले ढोक्नै जानुभयो, अनि फेरि के चित्त बुझेन, सुन्न,
होइन होइन, केपी ओली हेर, प्रचण्ड र केपी ओली चाहिँ सँगै एकता थियो। नेकपा हुँदाखेरि त पार्टी अध्यक्ष केपी ओली अनि सह अध्यक्ष प्रचण्ड थिएन नि त।
अनि त्यता के चित्त बुझेन, फेरि एमाले ठिक छैन भन्न थाल्नुभयो, फेरि तपाईँको माओवादी पनि ठिक छ भन्नुभयो, होइन?
अनि होइन होइन, माओवादी ठिक होइन, अदालतले बिच ल्याइदियो, आफ्नो पार्टीमा जा भनेर अदालतबाट चाहिँ आएपछि नेकपाबाट फुटेपछि हाम्रो आफ्नो दलमा हामी अडिग भएर रह्यौँ।
अनि तपाईँको
नेकपा फुटाइदियो अदालतले, अदालतले फुटाएपछि आफ्नो घरतिर जा है भनेर चाहिँ न्यायालयले छुटे चाहिँ बिच जानुहोस् भनेपछि घरमा आफ्नो घरमा गएर जानु भनेपछि हामी माओवादी केन्द्रमा रह्यौँ, एमाले एमालेमै भयो। तर यो नेकपा हुँदाखेरि हामी थियौँ सँगै, तर मलाई आरोप नलाउनु तपाईँले चाहिँ यता गयो उता गयो,
अनि नेकपामा बस्नुभयो नि त, पछि तपाईँको माओवादीसँग छुटेर गइसकेपछि तपाईँ एमालेमा बस्नुभयो, पछिबाट मात्रै तपाईँ माओवादी फर्क जानुभयो।
होइन होइन आफ्नै घरमा हो, होइन आफ्नै घरमा, होइन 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 अलि दिन हामीले चाहिँ अलि दिन कम्युनिस्ट घटक कम्युनिस्टलाई चाहिँ एकता गरेर यसलाई बलियो बनाउनुपर्छ भनेर म अडिग भयौँ, अलि दिन भइयो। तर गणतन्त्र पिता र केपी ओली बाको दुईजनाको कुरा नमिलेपछि म आफ्नै घरमा फर्केँ होइन। यो सङ्घीय गणतन्त्र लोकतन्त्र ल्याउनको लागि ठुलो योगदान दिएको माओवादी केन्द्र हो नि त त्यति बेला।
अनि जस्तै नि तपाईँले के भन्छन् भन्दाखेरि अहिले माओवादी केन्द्रको ओह्रालो लागेको यात्रा अनि यता श्रम शक्ति पार्टीमा चाहिँ देश विदेशबाट धेरै चन्दा दानहरू उठ्ने होइन, सहयोग गर्ने, अनि माओवादीमा बसेर फाइदा रहन्छ, श्रम शक्तिमा गयो भने देश विदेशबाट 2-4 हजार भए पनि सहयोग उठ्छ भन्ने आशा भएको अरे हो।
त्यही भएर त हर्क साम्पाङज्यूले माओवादी रहेर फाइदा छैन, बरु एउटा नयाँ पार्टी खोल्ने हो, केआर प्रयोग गर्ने हो, सञ्जालमा भिख माग्ने हो, त्यही भन्नुभयो। मैले पनि श्रमशक्ति पार्टी खोलेँ हो।
होइन, त्यही त तपाईँ चाहिँ यो केही सहयोग पाउँछु कि भन्ने आशाले आएको अरे।
होइन पाउँछु होइन, हाम्रो मूल नारै त्यही थियो, केही सहयोग उठ्छ, केआर पार्टी पनि नाम चल्छ, चर्चामा पनि आउँछ, श्रमशक्ति पार्टी नयाँ सुरुवात गरौँ नरनाथजी भन्नुभयो, हर्क साम्पाङज्यूले पार्टी खोल्यौँ। उहाँले केआरबाट होइन केआरबाट सहयोगको चन्दाको सुरुवात गर्नुभयो, तर हामीले त गरेनौँ है।
तपाईँ हावा बोल्दै हुनुहुन्छ। कहाँबाट तपाईँलाई त्यो इतिहासै थाहा छैन? तपाईँ थाहा छैन भने किन तपाईँ बोल्नुहुन्छ बेकारमा झुटो?
तपाईँलाई थाहा रहन्छ हाम्रो बारेमा, ल तपाईँ सोध्दै हुनुहुन्छ
ल, हर्क साम्पाङले पार्टी खोलेपछि सबभन्दा पहिला सहयोग गर्ने को थियो तपाईँलाई थाहा छ?
भन्नु नि त। उहाँ पनि पूर्व छापा मारे हो नि, चन्दा उठाएर हिँडेको व्यक्ति हुन् हर्क साम्पाङ।
तपाईँ फेरि झुटो बोल्दै हुनुहुन्छ।
के को झुटो किन छैन त?
कहाँ देख्नुभयो चन्दा उठाएको?
सञ्जालमा छैन, जसले पनि भने किन छैन?
ल प्रमाण देखाउनुहोस्। तपाईँ झुटो बोल्दै हुनुहुन्छ।
हर्क साम्पाङ पनि पूर्व माओवादी हो, अहिले चाहिँ दुधको साँची बिरालो बन्न खोज्नु भएन।
कसरी माओवादी कहाँ कुन सालमा कहाँ हाल्यो प्रमाण देखाउनुहोस्। तपाईँ त बिना प्रमाण बोल्नुहुन्छ?
के प्रमाण? किन पूर्व छापामा हिजो सहयात्री साथी हो हामी, अनि प्रमाण तपाईँहरू यहाँ छुपाउने काम नगर्नु न।
होइन, बिना प्रमाण बोल्नु, प्रमाण देखाउनुहोस्।
हर्क साम्पाङ पनि पूर्व माओवादी हो,
होइन, म तपाईँलाई इमान्दारीका साथ सोध्दैछु, रिक्वेस्ट गर्दैछु, प्रमाण देखाउनुहोस्।
अनि त प्रमाण हेर्नु न सर्च गरेर पूर्व लडाकु हो।
के सर्च गर्नु? तपाईँको झुटो न्युज एउटा पत्रिकामा झुटो न्युज आएको थियो, पछि त्यो हर्क साम्पाङले स्पष्टीकरण दिइसक्नुभयो, मेरो मोटर बाइक फल्ना साथीले चलाउन्थ्यो, त्यो मोटरसाइकल लिएर चाहिँ यसरी जानुहुन्थ्यो रहेछ, पछि चाहिँ त्यो माओवादी साथीहरूले त्यो पक्रिनु भयो, म पनि परेँ त्यसमा, अनि पछाडि उहाँहरूले सोध्नुभयो, अनि पछाडि ए यो त होइन रहेछ भनेर उहाँले माफी माग्नुभयो।
अनि
म त्यतिखेर कोचिङ सेन्टर चलाउँथेँ, कम्प्युटर क्लास पढाएर बस्थेँ, म दिनभरि क्लास चलाएर बस्थेँ, साथीले मोटरसाइकल लिएर जान्थ्यो, यसरी दुरुपयोग गर्थेँ भनेर मैले भनिसक्नु भएको छ।
होइन त्यो त गर्थ्यो जान्थ्यो भन्ने कुरा नगर्नु न आर्यन सर, त्यो कुरालाई भएन।
त तपाईँ फेरि झुटो बोल्ने
यहाँ सुन्नु, त्यो झुटको को साँचो को सुन्न, को राम्रो को नराम्रो भन्ने कुरा नि नेपाली आम नेपाली धराने जनतालाई थाहा छ।
होइन? तपाईँ हर्क साम्पाङसँग किन रिसाएको? होइन, हर्क साम्पाङले तपाईँलाई पैसा नदिएर हर्क साम्पाङको पैसा खान नपाएर तपाईँ झुटो बोल्दै हुनुहुन्छ?
एक रुपियाँ मलाई चाहिन्न। हर्क साम्पाङलाई पर भने हामी सहयोग गर्छौँ, हामीले सहयोग गरेको हुनाले धरानमा चाहिँ पानी ल्याउन सफल भएको हो नि। हामीले सहयोग नगरेर कसरी पानी ल्याउँथ्यो?
कति सहयोग गर्नुभयो तपाईँले?
किन गरेन हामीले?
कति गर्नुभयो भन्नु?
लाखभन्दा बढी सहयोग गरेको छौँ हामीले।
त्यही त कति देखाउनु त तपाईँको प्रमाण देखाउनु न।
किन देखाउने हामीले? त्यो स्वेच्छाले सहयोग गऱ्यौँ नि, स्वेच्छाले सहयोग गर्छौँ।
ठिक छ, स्वेच्छाले गर्नुभयो, तर मैले यो सहयोग गरेको भनेर चाहिँ तपाईँको
अनि किन देखाउँ? हामीले स्वेच्छाले सहयोग गऱ्यौँ।
होइन रसिद होला क्या?
सहयोग कुरा होइन, सहयोग गरेको पनि हामी त्यो देखाउँछौँ।
होइन, रसिद होला नि त, देखाउनु न।
त्यो सहयोग गऱ्यौँ भनेर हामीले देखाउनु पर्ने, अनि किन देखाउने?
होइन, रसिद होला, देखाउनु नि त। ल, मैले धरान खानेपानीको लागि यति सहयोग गर्नु, उहाँले रसिद दिनुहुन्थ्यो क्या?
अनि हो ल होइन लु अहिलेसम्म करोडौँ नेपाली जनताले सहयोग गरे, लु प्रमाण ल्याउनु पारदर्शिता खोइ देखाएन होइन?
अनि रसिद सबैले पाउनु भएको छ, धेरैले तपाईँले रसिद लिनुभयो होला, रसिद देखाउनु न त सहयोग गरेँ भनेर।
खोइ त, खोइ त, होइन। अब कहाँ होइन, न्यायालयले गर्छ नि त छानबिन, हामीले के मतलब भयो?
तपाईँ भ्रम छर्ने यसरी
होइन न्यायालयले गर्छ, न्यायालयले गर्छ, न्यायालयले गर्छ नि त।
अनि गर्छ, न्यायालयले गर्छ, त्यो शङ्का छैन, न्यायालयले गर्छ।
अब उहाँ हो,
तर तपाईँ मैले सहयोग गरेको यति भनेर रसिद देखाउनु नि क्यामेरामा।
हामीले सहयोग नगरे यो सुन्न, यो हामीले सहयोग नगरे भए श्रमजीवी पार्टी 7 सिट आउँथ्यो। नरनाथ गौतमको ठुलो योगदान छ होइन, नरनाथ गौतमको नि ठुलो योगदान।
होइन गर्नुभयो, अनि सहयोग गर्नुभयो, मैले गर्नु भएको छैन। होइन सुन्नु न,
आज यो नरनाथ गौतमको योगदानले 7 सिट आएको, नत्र 3 सिटभन्दा आउँदैन थियो, 2 सिटभन्दा आउँदैन थियो।
होइन होइन, नरनाथ गौतम खटेकै हो, झापा गयो, झापाबाट चाहिँ ओखलढुङ्गा गयो, होइन ओखलढुङ्गा पुग्नुभयो, होइन त्यो गएको
सबैतिर गएँ म, पूर्वतिर यति नरनाथ गौतमको इन्ट्री नभएको पनि तपाईँको सुन्न समानुपातिक यताउता गर्दा पनि जम्मा 3 सिट जति 4 सिट जति आउँथ्यो। म खटेको भएको कारणले 3 सिट बढी आएको छ। यो चाहिँ तपाईँ नहेर्ने अनि किन आयो नि त?
कसरी आयो तपाईँ खट्यो भने?
तपाईँले कसरी भोट, तपाईँले कसरी बढी तपाईँ खटेर कसरी भोट आयो?
किन आज मेरो म नरनाथ गौतमले नबोलिया भने धरानमा तपाईँको क्षेत्र नम्बर 1 मा हर्क साम्पाङज्यू हार्नुहुन्थ्यो, बुझ्नुभयो?
के छ आधार तपाईँले मैले बोलेर आएँ भन्ने कुरो?
आधार कुरा गर्नुहुन्छ, आधारको कुरा गर्नुहुन्छ, जान्न धरानका जनतालाई मैले कति चाहिँ उहाँहरूलाई चाहिँ कम्प्रोमाइज गरेँ, घर दैलो हिँड्ने, सम्पूर्ण देशभक्त जनताको घर आँगनमा गएर ल हजुर उहाँ बर बिचरा एउटा देश केही बनाउँछु है भनेर आउनुभएको छ, उहाँलाई केही गर्नु भन्दा ए हो नरनाथजी तपाईँले भनेपछि भइहाल्छ भनेर चाहिँ धेरै त्यहाँ धराने जनतालाई सोध्नु न।
होइन, ठिक छ, उहाँ पनि सोध्नु होला कि तपाईँले होइन आधार के छ मैले बोलेर भोट आयो भन्ने कुरो?
अनि आधार के छ जान्न, घर दैलोमा नरनाथ गौतमले त्यत्रो बोलेन,
तपाईँ अहिले ल ठिक छ, तपाईँले बोलेर भोट आयो अरे, तर तपाईँ अब चुनावमा कुनै ठाउँबाट
घर घरमा धरानको क्षेत्र नम्बर 1 को घर घरमा बर बिचरा घर घरको जनतासँग मैले ढोगेर हुन्छ कि माफी मागेर हुन्छ कि श्रमपिता हुन्, उहाँलाई माया गर्नुपर्छ, उहाँलाई भोट हाल्नुपर्छ, माटोमय बनाउनुपर्छ भनेर घर घरमा हिँडेको छ। त्यहाँ मनोजजी उहाँ उठ्नुभएको मनोज भट्टराईज्यूहरूलाई सोध्नु न, उहाँहरूलाई हराएर बर बिचरा हर्कलाई मैले जिताएको छु। तपाईँलाई के थाहा?
ए भनेपछि मनोज भट्टराई हराउनु तपाईँ लाग्नुभयो।
तपाईँहरूलाई हराउने होइन, मनोज भट्टराई भन्दा हर्क साम्पाङ ठिक हुन्, उहाँलाई चाहिँ केही सहयोग गर्नुपर्छ, जिताउनुपर्छ। सदनमा ठुलो मात्रामा उहाँले आवाजमा बुलन्द आवाज उठाउनुहुन्छ भनेर मैले मनोजलाई हराएर हर्क साम्पाङले मैले चाहिँ ठुलो जिताउनुको लागि ठुलो भूमिका खेलेको छु मैले।
ल तपाईँ त्यति प्रभावशाली हुनुहुन्थ्यो रहेछ।
अनि
अब चुनाव आउँदैछ, चुनाव त कुनै ठाउँको एक वडामा उठेर वडा सदस्य जितेर देखाउनु नि त ल।
किन
तपाईँ वडा सदस्यमा जितेर देखाउनु नि त ल।
म सुन्न, म यो त्यो जित्छु भन्ने कुरा म गर्दिनँ।
होइन, तपाईँले भन्नुभयो मैले गर्दा भोट आयो भन्नुभयो नि, मैले गर्दा चुनाव जित्यो, मैले गर्दा भोट आयो, मैले गर्दा भोट दिए जनताले भन्नुभयो।
म जित्नलाई नै आएको होइन, सुन्न। हो हो,
अब चुनावमा कुनै ठाउँ वडाबाट उठेर वडा सदस्यमा जितेर देखाउनु त।
किन तपाईँहरूको के हैसियत छ र? म त यो देशको प्रधानमन्त्री बन्ने एउटा लायक छु तपाईँहरू।
होइन, शुभकामना छ, तपाईँलाई शुभकामना छ, प्रधानमन्त्री बन्नुहोस्, राष्ट्रपति बन्नुहोस्, होइन प्रधानमन्त्री बन्नुहोस्, राष्ट्रपति बन्नुहोस्, शुभकामना छ।
अनि किन समय आएपछि म उठ्छु नि, तपाईँले भनेर हुन्छ?
तर अब चुनावमा वडा सदस्यमा जितेर देखाउनु त ल, वडा सदस्यमा जितेर देखाउनु त।
हो, समय आयो होइन, म उठ्दिनँ, म किन उठ्नु? होइन, म उठ्दिनँ, म स्वतन्त्र, म एउटा कुनै पनि, म एउटा इमान्दारी पूर्वक नेपाल राष्ट्र र जनताप्रतिको माया गर्ने, जो इमान्दार तरिकाले जनताको हितको काम गर्छ त्यो पार्टीलाई म सहयोग गर्छु, बुझ्नुभयो नि?
अहिले राष्ट्रपति जानुभयो
मलाई प्रतिनिधि बन्ने पनि छैन, मलाई नेता बन्नु छैन। अब म छ नि श्रम संस्कृति पार्टीको अध्यक्ष हर्क साम्पाङजीले धोका दिएपछि अब म अन्य पार्टीबाट म चुनाव लड्ने किन जानु? मैले चिनेँ नि त।
तपाईँ अब
अब राष्ट्रलाई माया गर्ने, अबको देशभक्त पार्टी सरकार, जो सरकारले राम्रो काम गर्छ जनता हितको लागि, म उसलाई सहयोग गर्छु। भयो त अब
जताबाट मोबाइल सहयोग आउँछ त्यतै जाने भन्नुभएको हो, जसले मोबाइल मलाई सहयोग गर्छ त्यतै जाने भन्नुभएको हो।
होइन हजुर। तपाईँ त्यस्ता तपाईँको घटिया सोच भएको त्यो कुबुद्धि लिएर मलाई प्रश्न नसोध्नु।
होइन, सामाजिक सञ्जालमा त्यस्तै आइराखेको छ अहिले।
सन्दर्भमा आए त त्यो कुबुद्धि, बुद्धि नभएको त्यो छ नि, बुद्धि नभएका छोटा मोटाहरूले कमेन्ट गर्नमा केही नापिँदैन।
होइन, तपाईँले मोबाइल माग्नुभएछ, तपाईँले मोबाइल माग्नुभएछ, अनि प्रदीप भाइले चाहिँ म आउँदा ल्याइदिन्छु भन्नुभएको रहेछ, तपाईँ हतार गर्नुभएछ,
होइन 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 होइन, प्रदीप भाइ भनेको खोटाङको एउटा भाइ हो। प्रदीप भाइ भन्ने म चिन्छु राम्रोसँगले, उहाँलाई राम्रोसँग चिन्छु।
मोबाइल माग्नु भएको रहेछ त।
होइन, तपाईँले पहिले मेरो पनि कुरा सुन्नु न, एकलौटी उसको मात्रै कुरा नसुन्नु क्या। अहिले के छ भने होइन, उहाँहरूको मात्रै तपाईँहरूले कुरा सुन्नु हुँदो रहेछ।
सुन्दैछु तपाईँको पनि, तपाईँको भन्नु नि त ल।
अनि सन्दर्भमा चाहिँ तपाईँको चाहिँ उहाँको कुरा मात्रै सुनेर एको रोटी भनेको दोहोरो पाक्नुपर्छ, एकहोरो पाक्दैन।
ल त्यो भन्नु, त्यही त भन्नु न त ल, तपाईँ के हो त ल?
हो, अब सुन्नु न, म चुनावमा मलाई हार गुहार गरेर हर्क साम्पाङजीले बनाउनु भयो। लु न, तपाईँ जस्तो देशभक्त होनार, तपाईँ जस्तो गणतन्त्र ल्याएको एउटा जिउँदो एउटा घाइते योद्धा तपाईँ आउनु पर्यो भनेर मलाई हर्कजीले फोन गर्नुभयो, बारम्बार फोन गर्नुभयो।
ए कहाँ गर्नुभयो?
लु न, मेरो साथीहरू उठ्नु भएको छ, मलाई फोन गरेर बोलाउनु भयो उहाँले।
खै प्रमाण देखाउनु फोन गरेको
किन प्रमाण? तपाईँलाई सबै कुरा तपाईँ के म प्रमाण देखाउने कि तपाईँको लागि म यहाँ प्रमाण देखाउन अनि उहाँले बोलाउनु भयो।
होइन? यो मिडिया हो, यो मिडिया हो, सबैले जनताले हेरुन् क्या, यहाँ लाखौँ जनताले हेर्दैछन्, लाखौँ जनताले हेर्दैछन्, लाखौँ जनताको अगाडि प्रमाण देखाइदिनु नि त ल।
सुन्नु सुन्नु, तपाईँ सुन्न, हर्क साम्पाङजीको लङ्गौटी बेरेर तपाईँ नआउनु क्या। यहाँ सुन्नु, हेलो, तपाईँ यहाँ सुन्नु, तपाईँ हर्क साम्पाङज्यूको, हर्कै साम्पाङजीको तपाईँको छ नि, तपाईँ केर्खा शाखाको हवलदार जस्तो बनाएर तपाईँ नआउनुहोस् पत्रकारज्यू, मेरो पनि कुरा सुन्नुहोस्।
म केरकार हल्लार होइन, म जनताले सूचनाको हक अधिकार पाउनुपर्छ भन्ने हिसाबले जनताले सूचनाको अधिकार हुन्छ, जनताले सूचना पाउनुपर्छ।
होइन होइन, त्यो तपाईँ ठिक छ, तपाईँ मेरो पनि कुरा राख्ने, सुन्ने धैर्य राख्नुहोस् क्या पत्रकारज्यू, सुन्ने मेरो धैर्य राख्नुहोस् पत्रकार।
देखाइदिनु त ल।
यहाँ सुन्नु, होइन सुन्नु,
हर्क साम्पाङले तपाईँलाई कहाँ फोन गर्यो, फोन गरेको डिटेल देखाइदिनु त ल।
किन डिटेल छैन? डिटेल एनी हाउस अथा छ अथा, किन गोप्य कुराहरू हामी किन देखाउने?
होइन त कल डिटेलमा होला, हेर्नु त ल।
तपाईँ को हो भने तपाईँ यहाँ सुन्न, यहाँ सुन्नु।
होइन, तपाईँको कुरा सुन्नु पाउँदैन, कल डिटेल देखाइदिनु ल।
अनि त्यस कारण त्यसो भएको कारणले गर्दाखेरि हर्क साम्पाङजीले बोलाए, लु न भोजपुरतिर गइदिनु पर्यो, खोटाङ जिल्लामा जानु पर्यो, ओखलढुङ्गा जानु पर्यो, झापामा जानु पर्यो भनेर उहाँले भनेको अनुसार म हिँडेको हो।
होइन, बोलायो भने कल डिटेल देखाइदिनु न। होइन, हिँड्नुभयो ठिक छ, त्यसमा राम्रो छ।
अनि म हिँडेपछि उहाँले म एउटा चाहिँ यहाँ सुन्नु, म एउटा चाहिँ जिउँदो शहीद मान्छे होइन, यसो हेर्दा ड्याप पलाएर नरनाथ गौतम गोली खाएको मान्छेले चाहिँ एउटा आज माटोको लागि यत्रो चाहिँ सहयोग गर्नुभएको छ भनेर मलाई प्रदीप राईज्यूले मलाई फोन गर्नुभयो। प्रदीप भाइले कता कोरियाबाट कहाँबाट मलाई कल गर्नुभयो, दाई यत्रो सहयोग गर्नुभएको छ, मलाई धेरै माया लागेर आयो दाई, धेरै सहयोग गर्नुभएको छ भन्नुभयो।
होइन, तपाईँले चाहिँ मोबाइल दिनु पर्यो भन्नुभएको रहेछ।
अनि उहाँले अनि दाई म नेपाल आउँदैछु, तपाईँलाई के चाहिन्छ भन्नुभयो क्या, तपाईँको के छ होइन, तपाईँलाई थाहै रहन्छ, पहिला कुरा सुन्नु, अहिले पानीमाथि ओभानो चट्ट बनाएर कुरा नगर्नु न, कुरा बिचमा नकाट्नु क्या पत्रकारज्यू, तपाईँले पनि हाम्रो कुरा सुन्नुपर्छ, अनेको कुरा स्पष्ट हुनुपर्छ।
उहाँको नेपाल आउने बेलै भएको छैन। ल भन्नु त।
अनि म नेपाल आउँदै हुन्छ, आउँदैछु दाइ के ल्याइदिनु भन्नुभयो क्या, उहाँले नि प्रस्ताव राख्नुभयो, उहाँले नि प्रस्ताव राखे है फेरि, बुझ्नुभयो। उहाँले राखेपछि मैले भाइ ठिकै छ, अनि अब आउनुहुन्छ भने म भाइ दाइ एकचोटि बिचमा मेरो आउने काम छ, म आएँ भने म तपाईँलाई एउटा मोबाइल ल्याइदिन्छु, के गरौँ भन्नुभयो। होइन ठिक छ बिचमा, अनि म पछाडि मलाई उहाँले के भन्नु, मलाई कलै गर भन्नुभयो क्या। फेरि यो मेसेजहरूमा च्याट भएको छैन हाम्रो कतिपय त्यो प्रमाण त तलको प्रमाण नदेखाउनु क्या, पहिलाबाट प्रमाण देखाउनु न पहिला।
अनि यहाँ तपाईँको प्रमाणै छ नि त। होइन, उहाँले भन्नुभएको छ, यहाँ हेर्नु, सहयोगको अपेक्षा गरेको छु हजुरसँग, क्षमा प्रार्थी छु भन्नुभएको छ के।
अनि सुन्नु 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 यहाँ पहिला सुन्नुहोस्। हेलो, उहाँले अनि के भन्नुभयो भने नेपाल अब आउने समय भएन, मलाई तपाईँको केयर पठाउनु भयो, म तपाईँलाई के 40-50 हजार खर्च हालिदिन्छु, एउटा किन्नु दाइ भने। ल ठिक छ, अनि मैले पठाइदिएँ। अनि पछाडि मैले उहाँ चाहिँ उता झापा जाँदाखेरि मैले फोन गरेँ, भाइ के हो यत्रो हो चाहिँ मैले पठाएँ, तपाईँ नआउनु रहेछन्, के छ, ल ठिक छ, तपाईँले त मलाई त एउटा अपेक्षा त दिनुभयो, तपाईँ आफैले चाहिँ एउटा चाहिँ प्रस्ताव राख्नुभयो, के हो, अनि यत्रो मैले मेसेज गरेको छु नहेर्ने, अन्त चारैतिर गएर चाहिँ भ्याउनुहुन्छ, जता पाए त्यतै उ गर्नुहुन्छ, पोस्ट कमेन्ट गर्नु भ्याउनुहुन्छ। अनि के हो यो, होइन भने होइन भनिदिनु, झुटको खेती नगर्नु है, म त्यो अरू जस्तो होइन, म हर्क साम्पाङलाई त्यो हर्क साम्पाङ जस्तो फटा मान्छे म परिनँ, ढाँट छल गर्नलाई त्यस्ता नाथे भन्नुहुन्छ सदनमा चाहिँ त्यो, अनि त्यो के सदनमा त्यो बोल्ने कुरा हो?
ए हर्कसम्मको फटा हो नाथे भन्ने के ठुलो कुरो हो त?
अनि सभामुख
के बोल्नु भएको छ हर्कसम्मले? हर्कसम्मले गलत के बोलेको छ?
सुन्न, सभामुख महोदयलाई पार्लियामेन्टमा त्यसरी बोल्ने हो त?
आज देखाउनु। होइन, के बोलेको छ?
विकासका मोडलिटीको कुरा गर्नु पर्यो, मुद्दा उठाउनु पर्यो, जनताको मुद्दा उठाउनु पर्यो।
होइन होइन, हर्क
तर उहाँले मलाई के दाइ ल ठिक छ, उहाँले मलाई भन्नुभयो, अनि सुन्नु ल ठिक छ भयो, मैले भयो भाइ ल भनेको थिएँ मैले।
होइन, हर्क साम्पाङले के गलत बोलेको छ? सदनमा के गलत बोलेको छ हर्क साम्पाङले भन्नुहोस् न।
किन सदनमा चाहिँ विकास जनताको चाहिँ मुद्दा खै त बोल्नुभयो उहाँले, कहाँ बोल्नुभयो उहाँले, खै त जनताको मुद्दा बोले,
सदनमा जनताको मुद्दा उठाइरहनु भएको छ। त्यहाँ सदन भनेको तपाईँको संविधान बनाउने ठाउँ हो, संविधान बनाउने ठाउँ हो, त्यहाँ नियमकानुन बनाउने ठाउँ हो, त्यहाँ करेक्सन गर्ने ठाउँ हो।
कहाँ बोल्नु, खै त धराने जनताको मुद्दा खै त, खै त धन होइन, खै कहाँ, खै त, खै त, खै त सहयोग गरे, खै कहाँ गर्नुभयो त, खै त आफ्नो चाहिँ कार्यकर्ताले खुलेआम बाँदर मार्नुपर्छ भनेर बोल्दा चाहिँ चुइक नबोल्ने, किन किन बोल्नुभयो त उहाँले, किन जनावर भनेको जनावरलाई माया गर्नुपर्छ हो।
के बोल्नु भएको छ? बाँदर के किसानको पीडा तपाईँ नबुझ्ने? किसानको पीडा तपाईँ नबुझ्ने? किसानले उत्पादन गरेको चामलको भात खाएर आएर उफ्रिँदै हुनुहुन्छ होइन?
सरकारले केही कदम केही सुन्नु, सरकारले प्राविधिक गरेर केही गर्ला, नियन्त्रणमा ल्याउने कुरा, बाँदरहरू जनावरलाई नियन्त्रणमा ल्याउने कुराको लागि सरकारले सुन्नु गर्ला,
अहिले पेटभरि भात खाएर आएर किसानले होइन, किसानले उत्पादन गरेको धानको चामलको भात खाएर आएर तपाईँ उफ्रिँदै हुनुहुन्छ, त्यही किसानलाई अपमान गर्ने, किसानको पीडा नबुझ्ने?
होइन? हामीले थाहा छ क्या तपाईँलाई धेरै, तपाईँले पनि भातै खानु भएको छ, तपाईँले चाहिँ हो हो अनि कुरा अनि त्यसलाई नियन्त्रण गर्ने कोही कुरा गर्ने हो त?
म खान्छु, म त किसानको पक्षमा छु, म किसानको पक्षमा छु, म किसानको पक्षमा छु।
अनि त्यस्ता कार्यकर्ताले बोल्दाखेरि हामीले त्यो पार्टीमा हामी बसिदिनु पर्ने, अनि त्यही भएर हामीले इच्छा लागेन, हामी गयौँ, हामी पार्टी छोड्यौँ, परित्याग गऱ्यौँ।
अनि के भन्नुभयो त?
यो नालायक पार्टी होइन, यो पार्टी नालायक पार्टी रहेछ, यो पार्टी हर्क साम्पाङजीको मात्रै गोजीको पार्टी रहेछ भनेर हामी हिँडेको।
तपाईँ लोभी, पापी, स्वार्थी भन्ने कुरा आएको छ क्या, धेरैले भन्छ, त्यसो भन्छन्।
अनि होइन, तपाईँहरू स्वार्थी लोभी पार्टीहरू, हर्कले के के दिन्छ त्यही पछि तपाईँहरू लाग्नुहुन्छ, हर्कले के के खान्छ त्यही खिच्नुहुन्छ, तर राष्ट्रिय मुद्दा छैन, देश बनाउने भिजनै छैन हर्क साम्पाङजी, होइन, हर्क साम्पाङ भिजन होइन।
पैसा आउँछ कि होइन? पैसा आउँछ कि भनेर तपाईँ आउनुभयो, पैसा 50-60 हजार पैसा खानुभयो होइन, 50-60 हजार पैसा आयो होला, भ्याउनु होला होइन, पैसा आइन्जेल तपाईँ पार्टीमा बस्नुभयो, अनि पैसा आउनु छोडेपछि पार्टी छोडिहिँड्नुभयो।
तपाईँ पैसा उहाँले हामीलाई चाहिएन, सहयोग परेन, एक रुपियाँ हामीलाई चाहिएन। तपाईँहरू जस्तो पैसा पछि लाग्ने मान्छे होइन, जनतासँग ब्ल्याकमेल गर नि, जनतासँग ब्ल्याकमेल गरेर पैसा असुल गर्ने नरनाथ गौतम होइन, इमान्दारी ढङ्गले होइन।
पैसा आइन्जेलसम्म पार्टीमा बस्नुभयो, पैसा पाइन्जेल बस्नुभयो, पैसा आउनु छोडेपछि पार्टी छोड्नुभयो।
होइन, एक रुपियाँ मैले ल्याएको छ भने सुन्न, एक रुपियाँ ल्याएको छ म हेर्नु, त्यो तपाईँहरू जस्तो त्यो फटा चाहिँ काम गर्दैन हामी, बुझ्नुभयो? त्यो केआर पार्टी होइन, हामी इमान्दारी मान्छे हो। केआर चाहिँ भजाएर दुनियाँको पैसा असुल गरेछ, पार्टीको बदनाम गरेछ, पार्टीको बदनाम गरेर नि यो सञ्जालभरि केआर पार्टी केआर पार्टी भएपछि अनि हर्क साम्पाङ छ नि, हर्क साम्पाङजीको नि अराजक गतिविधि भयो, बोल्ने शैली भएन, सदनमा पनि त्यस्तै, समाजमा पनि त्यस्तै, आम चाहिँ सबैले चाहिँ इन्कार गर्नुभयो उहाँले।
क्या केआर भनेको? क्या केआर भनेको? क्या केआर भनेको? केआर भनेको के हो? अनि केआर भनेको होइन, कति पढ्नु भएको छ? होइन, कति पढ्नु भएको छ? होइन, कति पढ्नु भएको छ?
उहाँको चाहिँ घमण्ड अहङ्कारले गर्दाखेरि पार्टी छोड्यो मैले।
नरनाथजी, तपाईँ भन्नुहोस् कति पढ्नु भएको छ?
किन पढाएन? हर्कलाई पढाउनु जति मैले पढेको छु, हर्क साम्पाङज्यूलाई नि पढाउनु जति मैले पढेको छु, बुझ्नुभयो?
तपाईँ केआर भन्दै हुनुहुन्छ, कति पढ्नु छ?
तपाईँलाई थाहै रहन्छ। पार्टी राजनीतिक हरेक चाहिँ हरेक सामाजिक राजनीतिक पढ्नको लागि यति उहाँसँग कम छ भने मसँग दिनमा आधी घन्टा क्लास पढ्न आउनुहोस्, टिप्स म पढाउँछु म, त्यति क्षमता छ।
ल एक्ज्याक्टली तपाईँ एक्ज्याक्टली स्पेलिङ भन्नु त।
सुन्नु भने तपाईँ जस्तो हावादारी बोल्ने मान्छे होइन।
भन्नु न, एक्ज्याक्टली स्पेलिङ भन्नु न।
सुन्नुहोस्, होइन इङ्ग्लिस किन हामी नेपाली शुद्ध मातृभूमि भाषाबाट हामी पढाउँछौँ हर्क साम्पाङज्यूलाई, बुझ्नुभयो?
ल एक्सक्युज मीको स्पेलिङ भन्नुहोस् त, ल कति रहेछ?
तपाईँहरू जस्तो अराजक गतिविधि होइन।
होइन, तपाईँ पढेको छु भन्नुभयो, तपाईँ पढेको छु भन्नुभयो, एक्सक्युज मीको स्पेलिङ भन्नुहोस् न।
सुन्नु, हर्क साम्पाङज्यूलाई राजनीतिक सामाजिक रूपान्तरण समाज बनाउनुको लागि चाहिँ, मानव बनाउनुको लागि चाहिँ हर्क साम्पाङज्यूलाई मैले कलेज पढाउने त्यो क्षमता हामीसँग छ, बुझ्नुभयो?
ल नरनाथजी, होइन नरनाथजी, मैले तपाईँलाई डोमिनेट गरेको होइन, सुन्नु न।
यसै हावादारी कुरा नगर्नु। तपाईँहरू जस्तो अराजक, तपाईँहरू जस्तो हर्कको पछि लागेर तपाईँहरू हिँड्नुहुन्छ, समाजको पछि लाग्नुहोस्, जनताको पछि लाग्नुहोस्।
होइन होइन
आज दार्चुला तपाईँको चाहिँ के भन्छ नि यो हुम्ला जुम्ला विगत जिल्लामा जानुहोस्, जनताको माग के हो त्यो कुरा गर्नु।
होइन, हामी जाउँला, हामी जान्छौँ कि हर्क साम्पाङ त दार्चुला पुगिरहनु पर्छ, पुल पुगिरहनु पर्छ।
अनि
तर तपाईँले भन्नु होइन, अनेक
दार्चुलाको छ नि, दार्चुला झोलुङ्गे पुलको कुरा गर्नुभयो तपाईँले।
मैले तपाईँलाई डोमिनेट गरेको होइन।
झोलुङ्गे पुल पनि जनताले लट्ठाएको त्यो झोलुङ्गे पुलमा लाग्ने सामग्री सबै सरकारबाट हो, नेपाल सरकारबाट हो। श्रमदान गर्ने श्रमिकहरूलाई म धन्यवाद व्यक्त गर्न चाहन्छु, तपाईँ यसरी अगाडि बढ्नुहोस्, बुझ्नुभयो नि?
होइन,
श्रमजीवहरूलाई म, श्रमिकहरूलाई म माया गर्छु, तर हर्क साम्पाङ सुध्रिनु पर्यो, हर्क साम्पाङ सुध्रिनु पर्यो।
अहिले चाहिँ अहिले भेट्नुपर्छ, तपाईँ विरोध गर्दै हुनुहुन्छ।
यो मुलुक र यो स्वाधीनताको लागि यो चाहिँ राजनीति गर्दै हुन्छ भने उहाँ सुध्रिनु जरुरी छ।
कसैले तपाईँलाई पैसा दिएर खटाएको हो हर्क भनेर?
हामीलाई छैन कुनै पनि माइकल लालको मैले पैसा खाएको छैन, कसैले खटाउनु परेन।
कता भेट्नुभयो तपाईँले खानु अहिले चाहिँ?
नरनाथ गौतम भनेको यो देश र राष्ट्रको लागि चाहिँ जिउँदो सही हो। नरनाथ गौतम सत्य र न्यायको पक्षमा बोल्छ, त्यो ढाँटछल गर्ने, बाहिर देखाउने एउटा दाँत, भित्र चमाउने एउटा दाँत छैन नरनाथ गौतमको, बुझ्नुभयो नि?
ल ठिक छ, मैले माने, मैले तपाईँलाई डोमिनेट गरेको होइन, मैले सुन्न, ल ठिक छ,
बुझ्नुभयो? त्यसै भएको कारणले गर्दाखेरि अब नरनाथ गौतम नै छ नि, हर्क साम्पाङ सूत्र नगरी बन्नु पर्यो, होइन भने लाखौँ लाख कार्यकर्ताहरूले पार्टी छोड्दैछन्, बुझ्नुभयो नि?
ल होइन ठिक छ, तपाईँ महानै हुनुहुन्छ, अब ठिक छ, तपाईँ महानै हुनुहुन्छ, तपाईँ विद्वानै हुनुहुन्छ, मैले तपाईँलाई डोमिनेट गरेको होइन।
तपाईँ नै विद्वान हुनुहुन्छ, मभन्दा तपाईँ पनि विद्वान हो, बुझ्नुभयो नि?
तर होइन भन्नु न, मैले के सोध्दैछु तपाईँलाई, तपाईँ एक्सक्युज मी स्पेलिङ भन्नु न, एक्सक्युज मी भन्नु न, होइन अब एउटा स्पेलिङ भनिदिनु न,
कुरा बुझ्नुभयो? त्यस कारणले गर्दाखेरि यहाँ सुन्नु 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 होइन, मलाई सुन्नु, मलाई त्यो इङ्ग्लिस ठाँटेर ठुटे इङ्ग्लिस नपढ्नु जाति किन पढ्ने हामी?
होइन ल एउटा स्पेलिङ भनिदिनु न।
तर हामी शुद्ध विशुद्ध नेपाली मातृभूमिबाट हामीले यो देश बनाउनुपर्छ। हामी विदेशीवाद होइन, बेलायतवाद होइन, हामीलाई यो नेपालवाद बनाउनु पर्छ। बालेनवाद बनाउने हो, हर्क साम्पाङवाद होइन, हर्कवाद होइन, बालेन्द्रवाद रविवादबाट यो देश बन्छ, यो मुलुक बन्छ।
होइन एउटा सानो कुरो हो,
हेर्नु पत्रकारज्यू, कुरा बुझ्नुभयो नि?
एउटा सानो कुरो हो, एक्सक्युज मीको स्पेलिङ आउँदैन भने के ठुलो कुरा गर्नुहुन्छ क्या तपाईँ?
अनि तपाईँ सुन्नु, तपाईँ जस्तो त्यही हर्कलाई सोध्नु, उहीँ हर्कलाई सोध्नु होला, त्यही हर्क साम्पाङलाई सोध्नु, सबै जानेको बुझेको ठुलो मान्छे, यो देशकै सबभन्दा ठुलो मान्छे हर्क साम्पाङज्यू हुन्।
एक्सक्युज मी स्पेलिङ भन्दैन होइन, उहाँ ठुलो भनेको छैन, उहाँ होइन, उहाँले ठुलो भनेको छैन कि
त्यही भएर घमण्डी भएको कारणले 7 सिट मात्रै आएको उहाँ, यति घमण्डी यति मैले उति बेला पनि भनेको ल है, चुनावमा व्रत नबोल्नुहोस्, झापामा गएर बालेन्द्र रविलाई नसराप्नु, गाली नगर्नु भन्दाखेरि तुमलुङ तुमलुङ घन्टी बजाउने भएर अर्काको चाहिँ मानहानि गरेर कारण पार्टीबाट पनि 7 सिटमा झरो, नत्र मैले आकलन गरेर 30 सिट ल्याउँछ है, श्रम शक्ति पार्टीलाई बलियो बनाउनु पर्छ भनेर म नरनाथ गौतम लागेको मान्छे। त्यति बेला पनि उहाँले चाहिँ अर्कालाई खिची टिउरी गर्नुभयो, पद र पैसाको लागि होइन, तपाईँहरू जस्तो पद पैसाको लागि हिँड्नु भएको झोला बोकेर होइन, तपाईँलाई म सम्मान गर्छु, सोलिड छ पत्रकारज्यू, केही हुन्छ कि भनेर तपाईँ चाहिँ हर्क साम्पाङ कहाँ खान्छ के गर्छ त्यो तपाईँहरू हिँड्नुहुन्छ च्याएर, म त्यस्तो मान्छे होइन।
तपाईँहरू पैसा र पदको लागि आउनेहरू भएपछि कहाँ पार्टीको लाग्छ त? हामी त खिच्छौँ, तर तपाईँ
तर तपाईँलाई म के भन्छु भने पत्रकारज्यू, हर्क साम्पाङज्यूलाई सही गन्तव्य सही ट्र्याकबाट हिँड्नुको लागि तपाईँले पनि सुझाव सल्लाह दिनु होला, तपाईँ नजिक पनि हुन्छ।
हजुर
अब मबाट त उहाँ अब म त हेर्नु, हर्क साम्पाङले मलाई सुन्नु, हर्क साम्पाङले मलाई अब हर्क साम्पाङले अध्यक्ष मलाई अध्यक्ष दिन्छु भने म आउँदैन।
होइन, हर्क साम्पाङलाई सुझाव सल्लाह दिने को र हामी हर्क साम्पाङलाई सिकाउनुको लागि हर्क साम्पाङभन्दा धेरै काम गरेको हुनुपर्छ क्या नरनाथजी।
म
सुन्नु न, हर्क साम्पाङलाई सिकाउनको निम्ति हर्क साम्पाङभन्दा धेरै राम्रो काम गरेको हुनुपर्छ, अनि मात्रै सिकाउन सुहाउँछ क्या।
होइन होइन, हर्कले गरेको छैन, केही माखु मारेको छैन।
होइन भने तपाईँहरू जस्तो होइन, तपाईँहरू जस्तो हरिलण्ठकले
धरानमा अहिलेको कार्यवाहक मेयरले मात्रै ऐन्द्र यहाँ सुन्न, यहाँ धरानको अहिले बाल हाम्रो कार्यवाहक मेयर साहबले जस्तो काम कसैले गर्नु भएको छैन।
सिकाउने होइन क्या, होइन।
उहाँकै योजनामा 1 अर्ब बजेट गयो।
तपाईँ त तपाईँ जस्तो हरिलण्ठकले जज गर्ने होइन क्या।
ऐन्द्रमानजी हुन्छ नि, ऐन्द्रमान बेगा, उहाँ हुनुहुन्थ्यो र धरानको जनताले शान्ति पाए,
तपाईँको
धरानले 1 अर्ब बजेट पायो।
तपाईँको बोलीले गर्दाखेरि होइन,
अहिले कार्यवाहक मेयर छन् नि, धेरै राम्रो मान्छे हुनुहुन्छ, वरिष्ठ नेता म हो यो श्रम शक्ति पार्टी।
कसको तपाईँ आफ्नो घरको वरिष्ठ नेता होला नि, संसदीय पार्टीको होइन।
बुझ्नुभयो? तपाईँ जस्तो पत्रकार झोले पत्रकार होइन, अर्कोको पत्रकार होइन, तपाईँहरू देशको पत्रकार बन्नुहोस्, देशभक्त पत्रकार बन्नुहोस्। तपाईँ पत्रकारज्यू सुन्नु पत्रकारज्यू, तपाईँ यो राष्ट्रभक्त बन्नुहोस्, देशभक्त बन्नुहोस्, अनि मात्रै हर्क सुध्रिन्छ, नत्र सुध्रिँदैन।
तपाईँ जस्तो हरिलण्ठकले सिकाउने होइन क्या हामीलाई।
तपाईँ खालि चाहिँ अन्टसन्ट सोध्ने भएर हर्क साम्पाङजीको त लाइनै फेल भयो क्या, फेल भयो।
कसरी फेल भयो?
त्यही भएर हर्क साम्पाङज्यू फेलर हुनुहुन्छ, तर सही ट्र्याक सही गन्तव्यलाई तपाईँ लानको लागि तपाईँले पनि सुधार्नु गर्नु पर्यो।
त्यो तपाईँहरू जस्तो होइन, तपाईँ जस्तो लोभी स्वार्थीहरूले गर्दा फेल।
तपाईँ हामी बुझ्नुभयो? त्यस भएको कारणले गर्दाखेरि तपाईँ ठुलो मान्छेलाई ठुलो बनाउनु, सुन्न, हर्क साम्पाङलाई ठुलो बनाउनुहोस्, मेरो आशीर्वाद छ, अगाडि बढ्नुहोस्, तर जनतामाथि खेलबाड नगर्नुहोस्, त्यही भन्न चाहन्छु म।
तपाईँहरू जस्तो लोभी स्वार्थीले गर्दाखेरि बिग्रेको हो क्या। पदको लोलुपता
जनताको सही मुद्दा लिएर अगाडि बढ्नुहोस्, सही मान्छे सही जनताको मुद्दा लिएर अगाडि बढ्नुहोस्, हर्क साम्पाङले जनताको मुद्दा लिएर अगाडि बढ्नुहोस्।
हो। तपाईँले चाहिँ मान्छेको भावनामाथि खेलबाड गर्दै हुन्छ अरे के? जनताको भावनामाथि तपाईँ खेलबाड गर्दै हुनुहुन्छ होइन? जनताको भावना खेल्दै हुनुहुन्छ तपाईँ।
सुन्नुहोस्, र राम्रो देशभक्त काम गर्ने सरकारलाई विरोध नगर्नुहोस्, तपाईँ सही मुद्दा लिएर जानुहोस्, तपाईँलाई हामी सहयोग गर्छौँ, सपोर्ट गर्छौँ, तर हाराहारी बोल्ने होइन।
कसको विरोध गर्यो हर्क साम्पाङले? कसको विरोध गर्यो नरनाथजी?
सदनमा मर्यादा पालकलाई पनि मानिदिनुहोस्। तपाईँ यो देशको प्रधानमन्त्री बन्छु भन्नुहुन्छ, तपाईँ सदनभित्र मर्यादा पालकलाई मर्यादा पालकको धज्जी उडाउने, सभामुख महोदयको धज्जी उडाउने तपाईँ पार्लियामेन्टमा सहयोग है हर्क साम्पाङज्यू, तपाईँ सुध्रिनु पर्यो, नेपाली जनताले भनेका छन्।
हर्क साम्पाङले कसको विरोध गर्यो भन्नुहोस् आज? सरकारको कहाँ विरोध गरेको छ? हर्क साम्पाङले सरकारको विरोध कहाँ गरेको छ? नरनाथजी भन्नुहोस्,
त्यही तरिकाले तपाईँ अगाडि बढ्नु।
सरकारले को कहाँ विरोध गरेको छ हर्क साम्पाङले भन्नु त ल आज?
किन गरेन?
खबरदारी गरेको कि विरोध गरेको छ?
किन गरेन? देशभक्त यो बालेन सरकार, यो देशभक्त घन्टीमय भयो, घन्टीमय यो अब यो यही सरकारले बनाउँछ यो देश।
करेक्सन गर्नुभएको छ। हर्क साम्पाङले भन्नुभएको छ यहाँ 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 चाहिँ गल्ती गरेको छ, यो करेक्सन गर्नु भन्ने भन्नुभयो हो।
अब आउने स्थानीय तहको निर्वाचनमा तपाईँको अब आउने तपाईँको स्थानीय तहमा नि 753 तहमा नि बुझ्नुभयो, अब यही सरकारले मात्रै गर्छ, यही सरकारको मात्रै घन्टीमय हुन्छ।
होइन गरोस्, होइन हामीलाई त विकास चाहिएको छ, हामीलाई समृद्धि चाहिएको छ, हामीलाई सेवा सुविधा चाहिएको छ क्या होइन?
समृद्धि, विकास, जनतालाई खाना लाउन, रोजगारी यही घन्टीले गर्छ, अरूले गर्दैन, यही राष्ट्रिय स्वतन्त्र पार्टीले गर्छ, यही सरकारले गर्छ, यही बालेनले गर्छ, यही हर्कले गर्दैन, यही रविले गर्छ।
होइन रासपाले गरोस्, रासपाले गरोस्, नरनाथजी रासपाले गरोस्, हाम्रो आशा छ सरकारमा छ, हामीलाई चाहिएको छ, हामीलाई सेवा सुविधा चाहिएको हो। रासपाले गरे पनि हामीलाई ठिक छ, संसदले गरे पनि ठिक छ, काङ्ग्रेसले गरे पनि ठिक छ, एमाले गरे पनि ठिक छ, माओवादीले गरे पनि ठिक छ, जसले गरे पनि हामीलाई सेवा सुविधा चाहिएको, तर हामी कसैको विरोध गर्नु छैन क्या।
तपाईँहरू सुन्नुहोस्, तपाईँहरू खाइरहन्छ, तपाईँहरू हामी एउटा होइन, तपाईँ आउनुहोस्, यो सरकारले गरेको काम हेर्नुहोस्, यो नाला पुल, यो ढल यो सरकारले बनाएको छ, बुझ्नुभयो नि। तपाईँहरू त्यता आउनुहोस्, सदनमा आउनुहोस्, सभामा सम्माननीय प्रधानमन्त्रीज्यूले गरेको कामलाई हेर्नुहोस्, बुझ्नुभयो नि। त्यस कारणले गर्दा यो सरकारको चाहिँ म समर्थक हो, यो सरकारले राम्रो काम गर्नु भएको छ र हर्क पनि सुध्रेर आउनु पर्यो, सुध्रिनु पर्यो, सहीलाई सही भन्न सक्नु पर्यो हर्कले, हर्क साम्पाङले, बुझ्नुभयो नि।
अनि समर्थन गर्नुहोस् न, गर्नुहोस् क्या, तर सही र सत्य समर्थन गर्नुहोस् क्या। कसैको तातो चिया खाएको भरमा समर्थन गर्ने होइन क्या।
मेरो जनतासँग कुनै चाहिँ मेरो ऊ छैन, मात्रै हर्कसँग हो दुश्मन। यो हर्क सुध्रिनु पर्यो। हर्क साम्पाङलाई मैले हर्क साम्पाङ बनाएको हो, आज मैले सदनमा पुर्याएको मैले नि हो। माननीय हर्क साम्पाङज्यू, तपाईँ आउने दिनहरूमा सुध्रिनुहोस्, तपाईँलाई मेरो तर्फबाट पनि फुल सपोर्ट छ, तर मलाई जस्तो राष्ट्रघात कसैलाई पनि नगर्नु होला भन्न चाहन्छु। तपाईँ सुध्रेर अगाडि बढ्नुहोस्। तपाईँ देश बनाउने आउने हो भने तपाईँ सुध्रिनु जरुरी छ, राम्रो अगाडि बढ्नुहोस्। म अरू नेताप्रति मेरो कुनै आग्रह पूर्व आग्रह छैन, जनताप्रति
चर्चामा आउनलाई खुब नाटक गर्नुहुन्छ है, चर्चामा आउनलाई नाटक गर्नुहुन्छ तपाईँ।
मेरो आग्रह पूर्व आग्रह छैन। मेरो आग्रह पूर्व आग्रह भनेको हर्क साम्पाङज्यूसँग हो। हर्क र मेरो मिटिङ हुँदैछ, अब कुनै दिन हर्क साम्पाङज्यू र मेरो मिटिङ बसेपछि दुईजनाको छलफल छ, दुईजनाको छलफल हामी कुरा गरौँ।
चर्चामा आउनको लागि नाटक गर्नुहुन्छ है। के मिटिङ बस्छ तपाईँसँग?
उहाँ र मेरो चाहिँ मित्रता हो, उहाँ र मेरो म भनेको एउटा चाहिँ देश बनाउने भिजन बोकेर हिँडेको मान्छे हो। तपाईँहरूलाई थाहा छैन पत्रकारज्यू, तपाईँहरू ढुक्क हुनुहोस्, यो देश बनाउने
आजसम्म माखो मारेको छैन जसले, त्यसै तपाईँको डम्फु बजाउँदै हुनुहुन्छ।
कसले मार्यो, के मार्यो, खोइ अर्कोले मारेको, खोइ त जनता धराने जनतालाई ढाँट्ने, धराने जनतालाई उल्लु र बिल्ली बनाएर, ढुङ्गा र बालुवा बोक्न लगाएर, श्रमदान गर्न लगाएर, बर बिचरा उहाँहरूको चाहिँ खाने मालो चामल छैन, बर बिचरा उहाँहरूलाई पनि केही गर्नुपर्छ, रोजगार दिनको लागि उहाँले पनि सदनमा आवाज उठाउनु पर्यो।
तपाईँले के गर्नुभयो देश जनताको निम्ति?
हर्क साम्पाङज्यू, फेरिमा श्रमदान नलाउनु होला, श्रमिकलाई अन्याय हुन्छ, श्रमिकलाई न्याय दिलाउनु होला।
पैसा तिरेर त हुनु पऱ्यो नि त, देशको ढुकुटीमा राज्य कोषमा पैसा हुनु पऱ्यो नि।
किन छैन?
खोइ त पैसा,
सरकारसँग समन्वय गर्नु पर्यो नि पत्रकारज्यू।
सरकारसँग खोइ पैसा?
अनि खोइ त श्रम संस्कृति पार्टी किन ऋण त तपाईँको हर्क साम्पाङज्यूलाई सांसद भत्ता दिनको लागि हामीले ऋण काटेको पत्रकारज्यू, सांसद भत्ता त दिनु पर्यो, नत्र हर्कले विरोध गरिहाल्छन्।
विदेशबाट ऋण कति ल्याएको छ थाहा छ तपाईँलाई? अब ऋणले देश डुब्न लागिसक्यो, देशको छैन। हुँदो नहुँदो हुँदो नहुँदो बोलेको छ, भाइरल हुनु अनेक नाटक नौटङ्की गरेको छ,
यही हो पत्रकारज्यू, के होइन होइन, तपाईँहरू हुँदैन हुँदो हो, तर हामीले अब ऋण काटेर हुन्छ कि के गरी हुन्छ कि सांसद भत्ता दिनै पर्यो, नत्र हर्कले विरोध गर्छन्।
भाइरल हुनको निम्ति अनेक नाटक नौटङ्की होइन त?
अन्य केन्द्रीय महासचिव पनि त्यही हो, ध्रुवराईज्यू पनि त्यही हो।
हो, तपाईँ पनि विदेशबाट सहयोग नआइसके पछाडि, कसैले सहयोग नगरिसके पछाडि तपाईँ श्रम संस्कृतिलाई गाली गर्नु थाल्नुभयो।
हामी विदेशी ऋण लिन्छौँ, देश बनाउँछौँ, फेरि नाफामूलक हुन्छौँ, विदेशी ऋण तिर्छौँ। तपाईँ ढुक्क आउनुहोस्, यो देश बन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीले बनाउँछ, यो देशभक्त सरकारले बनाउँछ। तपाईँहरू ढुक्क आउनुहोस्। अब कोशी प्रदेशको मुख्यमन्त्री अब कुरो भयो भने भयो, होइन भने हामीले त प्रदेश खारेज गर्ने भनेका छौँ। सुन्नुहोस् है, अब प्रदेश खारेज गर्ने हो, हामी गर्छौँ, हामीले प्रस्ताव छौँ।
ए कसले? तपाईँले गर्ने? हामी भनेको को? हामी भनेको?
हामी नेपाली, आम नेपाली जनता, हामी नेता अर्थमन्त्रीज्यूसँग कुरा भएको छ, अर्थमन्त्रीज्यूले कुरा राख्नु भएको छ, प्रदेशलाई खारेजी गर्ने, स्थानीय तह पनि बढी भयो त्यसलाई अलिक कम गर्ने र यो देश बनाउने भनेर हामी हुटहुटी बोकेर लाए मान्छे हो।
ए ए त्यो कहिले पुरानो एउटा फोटो ल्याएर हिजो देखाउँदै हुन्थ्यो फेसबुकमा, होइन?
विरोधीहरूसँग हामी एक किमार्थ हामी रहँदैनौँ। राष्ट्रभक्त देशभक्त रवि लामिछाने र बालेन्द्र शाह जस्तो देशभक्तलाई हामी सपोर्ट गर्छौँ। र तपाईँहरू झापाका आदरणीय देशभक्त बुवा आमा दाजुभाइ दिदीबहिनीहरू, पूर्वको 14वटा जिल्ला प्रदेश कोशी प्रदेशका तमाम बुवा आमा दाजुभाइ दिदीबहिनीहरू अब घन्टीमय बनाउनको लागि तपाईँहरू तयार हुनुहोस्, त्यही भन्न चाहन्छु। हस्, नमस्कार। हस्, म एउटा मिटिङ छ है, सुन्नु, एउटा मिटिङ आदरणीय धन्यवाद, मेरो एउटा ठुलो मिटिङ छ, पत्रकार चाहिँ आफै बोल्नु।
तपाईँले के पाउनुभयो घन्टीबाट चाहिँ? केही पाउनुभयो? केही पाउनुभयो? केही पाउनु? बोल्नुहोस् न, बोल्नुहोस्, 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 बोल्नुहोस्।